दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला यो रुकुम पूर्व जिल्लाको पातिहाल्ने भन्ने स्थानमा छौँ। यो समुद्री सतहबाट करिब 3300 मिटरको उचाइमा रहेको ठाउँ रहेको छ र यो चाहिँ मध्यपहाडी लोकमार्गले छोएको सबैभन्दा उचाइको स्थान पनि रहेको छ। आज हामी तपाईहरुलाई अचानक एउटा यस्तो भिडियो प्रस्तुत गर्दैछौँ जुन चाहिँ भेडीगोठको भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। रुकुम पूर्वमा प्राय भेडीगोठहरू प्रशस्तै रहेका छन्, तीमध्ये यहाँनिर पातिहाल्ने नजिकै एउटा भेडीगोठ रहेको छ। आज हामी यही भेडीगोठमा गएर यहाँका गोठमा बस्ने दाजुभाइहरूसँग सुख दुःखका कुराकानीहरू गर्नेछौँ। तपाईहरुले खास गरी यो भेडीगोठको जनजीवन एकदमै धेरै मन पराइदिनुहुन्छ, त्यसैले पनि आज यो दृश्य तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ र यो चाहिँ अचानक हामीले दृश्य तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि अवश्य जनाइदिनु होला। र अब चाहिँ हामी भेडीगोठतर्फ नै जाँदैछौँ। र यहाँनिर चाहिँ खोला पनि माथिदेखि नै कलकल बहेर आएको एकदमै कञ्चन पानी देख्न सकिन्छ। रमाइलो छ यो क्षेत्र। अहिले अब सुक्खायाम सुरु भइसकेकोले त्यति धेरै रमाइलो नदेखिए पनि यो पछि हरियाली मनसुनको समयमा एकदमै सुन्दर क्षेत्र हो यो। यहाँ फुलहरू फुलेर प्रशस्तै सुन्दर हुन्छन् भने यो चाहिँ अब पर्यटकीय दृष्टिकोणले पनि अझै महत्त्वपूर्ण क्षेत्र। अनि यो मध्यपहाडी लोकमार्गले छोएको जुन पूर्वदेखि पश्चिमसम्मको मध्यपहाडी लोकमार्गको सबैभन्दा हाइटको क्षेत्र, करिब 3200 मिटरको उचाइको क्षेत्र भएको कारणले पनि एकदमै महत्त्वपूर्ण क्षेत्र। हामी भेडागोठमा आयौँ। दाजु नमस्कार। हेलो दाजु नमस्ते। कुकुरले टोक्छ? दाजु यहाँ सुतिराख्नु भएको रहेछ। कुकुर भुक्न थाल्यो है, भोटे कुकुर। ओहो, यहाँनिर सेताम सुर भेडीगोठ देख्न सकिन्छ है। दाजु आउन मिल्छ? यता आउन मिल्छ? बुढोहरूसँगै बोल्न आएको के म। कुकुरले केही गर्दैन? ओहो, कति मजाले भित्र छिर्नु पाइँदैन? ए बाहिरबाट खिच्ने? ल यहाँ चाहिँ कति हजुर भेडा डराउँछ भन्दै हुनुहुन्छ दाजुले। यहाँ चाहिँ प्राय सबै सेतै सेता भेडाहरू छन्। यो एकदमै रमाइलो छ यहाँ दृश्य। र अब हामी यहाँ भेडा गोठमा प्रवेश गर्दैछौँ दाजुहरूसँग। यो भोटे कुकुर कराउँदो रहेछ त। ल दाजुहरू खाना खाँदै हुनुहुन्छ? नमस्कार दाजु।
भयो के खाना खाने बेलामा त्यो पैसा लाग्छ त।
भयो भन्दै हुनुहुन्छ। हजुर ल दाजु यहाँ खाना खाँदै हुनुहुन्छ। भेडा कति पाल्नु भएको छ भनिदिनु न त्यसबारेमा।
यहाँ सबै
हजुर
3 गुणको 600 जति छ।
600 जति, 3 घरको। यो माथि चुङ्रीतिरै लानुहुन्छ चराउन?
ए चुङ्रीतिर कोइपातिर सबै।
कोइपा पनि पुऱ्याउनुहुन्छ? कोइपाभन्दा माथि चुङ्री बुक्कीतिर पनि,
हजुर
ढोरपाटनतिर चाहिँ लानुहुन्छ हुन्न?
बर्खा लग्ने हो।
बर्खा लानुहुन्छ। तपाईँहरूको माथि टिकाधारामा गोठ बर्खामा हुन्छ?
टिकाधारामा बस्ने ऊ उहाँको भाइ
ए अनि तपाईँहरूको घर चाहिँ लुकुम हो दाइ?
लुकुम।
लुकुम। हजुरहरू मगर हुनुहुन्छ?
हजुर पुन
पुन मगर? पुन मगर। हाम्रो दिलचन्द भाइकै दाजुभाइ हुनुहुँदो रहेछ होइन?
दिलचनको माइती।
माइती। ए अनि यो भेडागोठ अब यो चाहिँ अहिले तल झार्नु भएको,
अब हिउँदा लाग्यो नि,
हिउँदो लागेपछि तल लुकुमतिर पनि लानुहुन्छ कि?
हिउँ परेपछि लग्ने हो।
हिउँ परेपछि यहाँ भेडा बाँच्दैनन् कि कसरी, किन लाने दाइ?
जाडो मान्छ,
ए जाडो मान्छ। अहिले तीन परिवारले
ठन्डी धेरै हुन्छ बरफ पर्दा।
600 भेडा पाल्नु भएको छ।
हजुर
ए अनि तपाईँहरूको भूमे पर्व हुन्छ नि लुकुममा होइन?
हुन्छ
भूमे पर्व चाहिँ कहिले हुन्छ?
असारको महिनामा।
असार महिनामा। अनि सानो भाइ पनि तपाईँको छोरा हो?
बुज्जा
अनि ऊ पढ्न छोडेर आएको त होइन नि, स्कुल बिदा भएर आएको हो। तिम्रो नाम के हो भन त?
ए बिदामा आएको हो।
भान्जा?
प्रदीप।
प्रदीप हो? दिलचनको भान्जा हो तिमी? अनि तिमी कति क्लासमा पढ्छ यता हेर त?
5।
5मा। अहिले चाहिँ स्कुल बिदा भएर आएको हो?
हजुर।
ए, अनि भेडा पाल्न कतिको रमाइलो लाग्छ भन्देऊ त?
रमाइलो लाग्छ।
मम्मीहरूसँग, बाबाहरूसँग, मामाहरूसँग बस्न रमाइलो लाग्छ?
हजुर।
ए, अनि अब स्कुल चाहिँ कहिले जान्छौ?
भोलि।
भोलि जान्छौ? कति वर्षको भयो नि सानो भाइ भान्जा?
11।
11 वर्षको भयो। ए, अनि दाइ अहिले भेडा पाल्न कतिको समस्या छ नि? अहिले धेरै मान्छेले छोडिसके, तपाईँहरूकोतिर छोड्नु भएको छ कि सबैले पहिले पालेकोले सबैले पाल्नुहुन्छ कि कस्तो छ भनिदिनु त?
हाम्रो त गाउँभरिले पालेछन्,
सबैले पालेको छ, छोडेको छैन?
छोडे छैन।
प्रायः अहिले त धेरै मान्छेहरूले छोडे नि।
कोही कोही ठाउँमा छोडेछ, हाम्रो गाउँमा छोडे छैन।
ए, अनि यो गोठमा अब कति दिन बस्नुहुन्छ?
3 महिना
अब अझै 3 महिना?
हजुर
ए, अब खाना पकाएर खाँदै हुनुहुन्छ दाइहरूले। यो भेडाको दुध हो कि यो मही, यो दुध चाहिँ
भेडाको
भेडाको? यसबाट यसको घिउ पनि पाउँछ यहाँ?
पाइन्छ,
कसरी पर्छ नि कि भेडाको घिउ त राम्रो हुन्छ भन्छन्।
राम्रो हुन्छ, सबैमा औषधि हुन्छ।
हजुर, औषधि हुन्छ है। अनि यो भेडाहरू तपाईँहरूले कहाँ लगेर बिक्री गर्नुहुन्छ कि यसको ऊन बनाएर राडी पाखी बिक्री गर्नुहुन्छ कि के छ यसको मेन कुरा चाहिँ?
उनलाई उन त्यस्तै हो, राडी बनाएर बस्ने
हजुर, राडी बनाएर बस्नुहुन्छ। भेडा पनि बिक्री हुन्छ नि राम्रै?
हुन्छ।
ए, अनि अहिले 3टा परिवार मिलेर एकै ठाउँ बस्नु भएको छ।
हजुर
कुन कुन जिल्लाको हुनुहुन्छ? रुकुमकै, यो लुकुमकै कि लुकुम गाउँकै?
सबै रुकुमको लुकुम गाउँकै
ए, यो भोटे कुकुरहरू चाहिँ यहाँ कतिको पाउँछ त यसको जस्तो बच्चाहरू चाहियो भने
बच्चाहरू पाइन्छ।
ब्रिदिङ गर्नको लागि लान पाइन्छ? हजुर।
बच्चा सानो 1.5 महिना भयो भने 7-8 हजार पर्छ सानोलाई।
अनि छुट्टा छुट्टै माउबाट निस्किएको भालेपोथी लान पाइन्छ?
पाइन्छ पाइन्छ
त्यसबाट चाहिँ उता लगेर उत्पादन गर्नको लागि त्यो चाहिँ कहिले लिन आउँदा हुन्छ?
पाइन्छ। त्यो जन्मे अनुसार हो कि
भनेको कुन समयमा चाहिँ यिनीहरूको बढी प्रजनन हुन्छ नि, बच्चा जन्माउने समय?
बच्चा जन्माउने समय अब आज भोलि हो, मङ्सिर पुस
मङ्सिर पुस। ए, यो चाहिँ तपाईँहरूको भोटे कुकुर कति माउ छ नि?
दुईटा
दुईटा? ए, भनेको तपाईँको एउटा होला, अर्को घरको एउटा होला,
मेरै छ, दुईटा
तपाईँकै दुईटा छ। ए, यो चाहिँ दर्शकवृन्द यसरी भोटे कुकुर पनि देख्न सकिन्छ। र यो चाहिँ अब यहाँबाट यसको बच्चा लगेर आफूले अहिले भोटे कुकुर पनि जताततै नपाउने अवस्था हुन्छ र यसको बच्चा चाहिँ लगेर 7-8 हजार पर्छ है एउटालाई। कति महिनाकोलाई?
1.5 महिनाको 7-8 हजार पर्छ।
1.5 महिनाको बच्चालाई 7-8 हजारमा। यो एकदम प्योर भोटे कुकुर होइन?
प्योर हो,
यहाँ दिदीले खाना दिन लाग्नु भएको छ,
प्योर भोटे हो।
प्योर भोटे कुकुर। र उनीहरूलाई चाहिँ बच्चा जन्मेको 1.5 महिनासम्मको लाने भने 7-8 हजारमा पाइने रहेछ।
ल आलु टिकी जाके भाइलाई आलु बारे नि के आलु आलु
अनि यता हाम्रो दिलचनको दिदी हुनुहुन्छ हजुर चाहिँ, नमस्कार हजुरलाई।
हजुर नमस्कार।
हजुर पनि लुकुम गाउँकै हुनुहुन्छ?
लुकुम गाउँको यो
ए, अनि हजुरले पनि भेडा पाल्नु भएको छ? कति छ हजुरको आफ्नै व्यक्तिगत चाहिँ?
व्यक्तिगत छैन, एउटै जानको त हो नि हामी।
ए एउटै जान भन्नाले उहाँ चाहिँ भिनाजु पो हुनुहुँदो रहेछ त।
बुढा बुढा बुढा
ए, अनि अहिले यतै बस्नु भएको छ। अनि घरमा हजुरको फ्यामिलीहरू, सानो एउटा भाइ त यहीँ आउनु भएको रहेछ, भान्जा त होइन,
घरमा छ नानीहरू
नानीहरू अरू हुनुहुन्छ। लुकुममा घर हजुरहरूको।
लुकुममा।
यो भेडा पाल्न कतिको सहज छ नि?
अब छ त के पालेर भेडा नपालेर
खेतीपाती त राम्रो हुन्छ त लुकुममा त, तल खेत त राम्रो राम्रो देखिन्छ। तर पनि यो बाबुबाजेले गर्दै आएको पेसा यही गर्नु राम्रो भन्ने,
यसा
गर्छौँ खेती पनि,
खेती पनि गर्नुहुन्छ।
खेतीपाती पनि गर्नु छ है।
ए, अब यो 3 महिना चाहिँ यहाँ भेडा राख्नुहुन्छ?
खेती गर्ने समयमा खेती गर्ने हो, हो, भेडा हेर्ने समयमा भेडा हेर्नु पर्यो।
हजुर। एकजनाले त ड्युटी यहीँ गर्नु पर्यो नि त फेरि होइन, भेडाको लागि।
कोहीले भेडा हेर्ने, कोहीले खेती गर्नु पर्यो नि त। जनावर जान्छ खेती गर्नुको लागि।
धान पनि रोप्नुहुन्छ?
धान चाहिँ हाम्रो हुँदैन।
हुँदैन। के के हुन्छ खेतीमा हजुर?
मकै,
मकै हुन्छ।
मकै सिमी भत सबै
गहुँ, जौ, आलु, भत, सिमी।
ए हजुर। अनि यो भेडा पालन गरे बापत तपाईँहरूलाई यहाँको स्थानीय सरकारहरूले केही सहयोगहरू यस्तो उस्तो केही गरेको छ?
खै अरू त के गरेछन् अलिअलि गोठहरू हालिदिनु भएको छ। के अरे
गोठहरू चाहिँ हालिदिनु भएको छ। भेडा पाल्नुपर्छ, पाल्नु छोड्नु हुँदैन भनेर भन्नुहुन्छ हुन्न?
सन्देश
भन्ने त भन्छन्, तर
सन्देश।
कृषकले के त्यस्तै भनिराखेका छन्।
लुकुम गाउँको हजुर,
अब गाउँले नपाल्ने भनिराखेको छ।
लुकुम गाउँकोहरूले मात्रै पालेको भेडा कति सङ्ख्यामा होला यसो अन्दाज गर्दा?
यहाँ लुकुम गाउँमा
लुकुमकोले मात्रै सबैले पालेको अन्दाजी
होला कति छन् होला 7-8 हजार।
7-8 हजार भेडा छ। अनि यो चाहिँ टाढा पुर्याउँदा सबैभन्दा टाढा कहाँ पुर्याउनुहुन्छ? माथि धौलागिरी छेउछाउ पुर्याउनुहुन्छ?
बर्खा जाने त धौलागिरीको छेउमा हो हामी जान त,
धौलागिरीसम्म पुर्याउनुहुन्छ।
धौलागिरीको छेउमा
त्यहाँ 2-3 महिना बस्नुहुन्छ?
यहाँ 2 महिना।
2 महिना। त्यसपछि जाडो लाग्दै गरेपछि यता उँधो झार्नुहुन्छ।
हजुर
अब पछि चैत वैशाखमा घरै गाउँै पुर्याउनुहुन्छ।
हजुर।
अनि फेरि जेठ लागेपछि यता माथि निकाल्नुहुन्छ। ए
वैशाख जेठतिर फेरि माथि चुङ्रीतिर आउने हो।
वैशाखदेखि चुङ्री बुकीतिर।
हजुर।
ए र यतापट्टि चाहिँ दर्शकवृन्द यहाँ चाहिँ लगभग 400-500को सङ्ख्यामा भेडाहरू छन्। र यहाँ चाहिँ किन सेतो मात्रै भेडा धेर छ?
सेतो भरि पालिन्छ सबैले।
कालो र सेतोमा फरक चाहिँ?
कालो सेतो चाहिँ त्यो पूजा गर्ने बेला पाठा बिक्री हुन्छ, कालो चाहिँ अलि बिक्री हुँदैन, त्यो भएर
हजुर। ए सेतो मेडो भन्छन् नि त होइन, सेतो चाहिँ बढी बिक्री हुन्छ।
सेतो भरि बिक्री हुन्छ।
यो चाहिँ ढोरपाटन ढोरपाराईमा पूजा गर्न लान्छन् होइन?
ढोरपाटन कहाँ कहाँ लाग्छन् मान्छे उता मेघदीतिर।
यो भूमे पर्वमा त उता चढाउँदैन होला नि भेडा त होइन?
हजुर।
भूमे पर्व हुन्छ नि तपाईँहरूको?
भूमे पर्वमा त हाम्रो त्यो एउटा पूजा गर्ने मात्र हो, बाख्राको बोका एउटा, भेडा सारा एउटा,
ए हजुर। ए एक एकवटा त्यतिखेर पनि बिक्री हुन्छ?
त्यति मात्र हो।
ए जम्मा एक एकवटा मात्रै त्यहाँ चाहिँ?
एउटा मात्र हो, त्यही जम्मा दुईटा मात्र हो।
ए जम्मा दुईटा मात्रै।
त्यही त
ए भनेपछि यो चाहिँ पूजा गर्नेले धेरै सेतो कलरको रुचाउने भएकोले सेतो चाहिँ बढी पाल्नुहुन्छ।
सेतो रुचाउँछ भरि।
यो चाहिँ भेडाको मही राख्ने दुध राख्ने हो?
मही राख्ने यताको, दुध राख्ने त्यहाँ चाहिँ दुने
ए यो चाहिँ दुहुने। ए के भन्छ यसलाई, ठेकी नै भन्छ कि?
ठेकी नै हो, सानो ठेकी।
सानो ठेकी। ए यतापट्टि हाम्रो भोटे कुकुरले खाना खाँदै यति मजाले। यो घन्टी चाहिँ किन लगाइदिनु भएको?
भेडा तर्सिन्न राखिदिएपछि।
ए घन्टी राखिदिएपछि। ए यो भेडालाई यसले रुङ्ने काम पनि गर्छ है भोटे कुकुरले?
रातको ड्युटी कुकुरको हो,
रातिको ड्युटी भोटे कुकुरको।
भोटी कुकुरको
ओहो हेर्नु है कत्रो ठुलो छ। यसले केही गर्दैन सानो बाबु? भान्जा म छेउमा त जाँदिनँ,
टोक्छ न त्यसले, छेउमा नजानु
भान्जा छ नि त सर। लडाइदियो ब्ल्याङ,
टोक्छ त भनिराखेको थियो।
भान्जाले लगेको नि त। ल हेर्नु है यहाँ चाहिँ भोटे कुकुरले झन्डै टोकेर म पछारिए पनि डरले यत्रो यत्रो छ कि। यहाँनिर चाहिँ भोटे कुकुरको माउ, यो चाहिँ माउ हो भान्जा हो?
डाङ्गो हो, माउ त यताको
ए डाँगो, यो दुईटा चाहिँ डाँगो यसरी पाल्नु भएको छ। र यतापट्टि भेडाहरू छ, यतापट्टि तल पनि भेडाहरू छ। र यहाँ चाहिँ लगभग 400-500को सङ्ख्यामा भेडाहरू रहेको देख्न सकिन्छ। म चाहिँ लडे पनि दर्शकवृन्द। अनि यो चाहिँ साँड, साँड चाहिँ कतिवटा हुन्छ नि हजुर यहाँ? यो ठुलो सिङ भएको चाहिँ साँड होइन?
सबै त्यो सार हो, सबै बोकाको यहाँ त सार त छन् होला 20-25 वटा
ए 20-25वटा साँड छ।
छ।
ए अब कतिखेर छोड्नुहुन्छ भेडा?
अब छोड्ने हो,
अब खाना खाएपछि अब छोड्नुहुन्छ?
अब 10 बजे छोड्ने।
ए कहाँसम्म आज लानुहुन्छ यो चाहिँ अहिले चाहिँ अचेल चाहिँ?
यतातिर हो, माथि धुरीतिर, दिलचनको होटेलको आसपासतिर चराउने
ए यता नजिक नजिकै। ए भनेको दिलचनको होटल छेउछाउ।
छेउछाउ।
ए ल, साइनोले अब भेनाजु पर्नु हुँदो रहेछ, यता हेरिदिनु न एकचोटि। अब भेडाको बारेमा जानकारी गराइदिनु भयो होइन, हजुरलाई धेरै धन्यवाद छ। र यो भेडा पालन चाहिँ नछोड्नु होला है।
छोड्दैनौँ, मरे पनि छोड्दैनौँ।
अब तपाईँहरूको
ज्यानबाटै उठेर भए पनि पाल्ने होला।
पाल्नु ज्यान मात्रै उठेर भए पनि पाल्नु पऱ्यो होइन। त्यो यो लोप हुनु लागेको पेसा हो कि यो, त्यही भएर यो एकदम तपाईँहरूले यसलाई चाहिँ नछोड्नु होला। हुन्छ, हस्, धन्यवाद। ल ल, आज चाहिँ हामीले यहाँ यो पाती हाल्ने नजिकै रहेको एउटा भेडी गोठमा आएर यो भेडा पाल्ने दाईहरूसँग केही कुराकानीहरू गऱ्यौँ। अचानक यो दृश्य देखेपछि अब यो भेडा पालन चाहिँ पछिल्लो समय लोप हुने अवस्थामा पनि छ, त्यसैले पनि यो हामीले तपाईँहरूमाझ पस्किने प्रयास गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो र यहाँ जानकारी दिनुहुने दाईहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ भोटे कुकुर पनि हेर्न पाइयो, एकदमै खुसी लाग्यो। र अब चाहिँ हामी यो भिडियोलाई यही समाप्त गर्दैछौँ। मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूमाझबाट बिदा पनि हुन चाहन्छौँ। हस्त, धन्यवाद।